नमस्कार, म रामप्रसाद कुमार, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामीले यहाँ लोकसेवा आयोगले चाहिँ सोध्ने है केही लोकसेवा सामग्री चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। आजको हाम्रो टपिक रहेको छ नेपालको पहिलो जलविद्युत आयोजना भनेर है। नेपालको पहिलो जलविद्युत आयोजना है। नेपालको पहिलो जलविद्युत आयोजना कहिले चाहिँ निर्माण भयो हैन, कसको पालामा निर्माण भयो हैन, कति चाहिँ मेगावाट अथवा किलोवाटको चाहिँ क्षमता रहेको छ, कुन जिल्लामा छ, कहाँ छ, कहिले छ, के अवस्थामा छ, हामी त्यसको सबैको डिटेल आज हामी पढ्नेछौँ है। नेपालको पहिलो जलविद्युत आयोजना है, नाम के हो भन्नुहुन्छ भने फार्पिङ जलविद्युत आयोजना। फार्पिङ जलविद्युत आयोजना, हेर्नुहोस्, फार्पिङ जलविद्युत आयोजना है। कुन जिल्लामा छ भन्नुहुन्छ भने यो फार्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना काठमाडौँ जिल्लामा रहेको। कुन जिल्लामा? काठमाडौँ जिल्ला है। कुन नदीमा भन्नुहुन्छ भने बागमती नदी, बागमती नदी है, बागमती नदी काठमाडौँ जिल्लामा चाहिँ अवस्थित चाहिँ यो फार्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना। निर्माण कहिले सम्पन्न भयो अथवा चाहिँ निर्माण कहिले सम्पन्न भएको कुरा गर्नुहुन्छ, स्थापना अथवा सञ्चालन मिति है, सञ्चालन मिति हेरेको है, अनि उद्घाटन अथवा सिम्पल भाषामा उद्घाटन है। फार्पिङ जलविद्युत आयोजनाको उद्घाटन चाहिँ विक्रम सम्वत 1968 जेठ 9 गते, जेठ 9 गते, विक्रम सम्वत 1968 जेठ कति गते? जेठ 9 गते है। जेठ 9 गते नेपालमा पहिलो पटक जलविद्युतबाट बत्ती बलेको दिन नेपालमा है, जेठ 9 गते। त्यही भएर हरेक वर्ष जेठ 9 गते राष्ट्रिय ऊर्जा दिवस, राष्ट्रिय ऊर्जा दिवसको रूपमा मनाइन्छ। हरेक वर्ष जेठ कति गते? 9 गतेलाई राष्ट्रिय ऊर्जा दिवसको रूपमा मनाइन्छ। उद्घाटन गर्ने राजा पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह। कसको शासनकालमा चाहिँ यो निर्माण भयो भन्नुहुन्छ भने है चन्द्र शमशेरको पालामा, चन्द्र शमशेर जबरा, चन्द्र शमशेर जबराको पालामा है। राणा शासन थियो त्यो बेला, त्यसले गर्दाखेरि चाहिँ राजाभन्दा राणाको चाहिँ नाम पहिला आउँथ्यो है। चन्द्र शमशेर है, चन्द्र शमशेर जबराको पालामा यो चाहिँ निर्माण सम्पन्न भएको, नेपालमा पहिलो पटक बत्ती बलेको दिन जेठ 9 गते है। कसको सहयोगमा? बेलायतको सहयोगमा, बेलायतको सहयोगमा, बेलायतको सहयोगमा निर्माण भएको है। अनि चन्द्र शमशेरको पालामा निर्माण भएकोले यसलाई चन्द्रज्योति, चन्द्रज्योतिको नामले पनि चिनिन्छ। चन्द्र भनेको चन्द्र शमशेर, ज्योति भनेको बत्ती, चन्द्रज्योतिको नामले पनि चिनिने, नामले पनि चिनिन्छ। यसको क्षमता हामीले कुरा गरेनौँ होइन, क्षमता ल हेरौँ त, यसको चाहिँ विद्युत उत्पादन क्षमता कति थियो? विद्युत उत्पादन क्षमता नेपालको पहिलो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता है 500 किलोवाट मात्र थियो है। 500 किलोवाट, 500 किलोवाट विद्युत उत्पादन क्षमता भएको फार्पिङ जलविद्युत आयोजना जुन काठमाडौँ जिल्लामा अनि बागमती नदीमा निर्माण भएको थियो। हाल उसको अवस्था के छ है? हाल यसलाई रूपान्तरण गरिएको छ, जलविद्युत आयोजना छैन, यसलाई राष्ट्रिय ऊर्जा सङ्ग्रहालय, ऊर्जा सङ्ग्रहालय है, म्युजियम है, ऊर्जा सङ्ग्रहालयको रूपमा परिवर्तन गरिएको छ। हेर्नुहोस् है, भनेको चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना कुन आयोजना हो? फार्पिङ जलविद्युत आयोजना है। निर्माण सम्पन्न कहिले भयो? 1968 जेठ कति गते? 9 गते। हरेक वर्ष जेठ 9लाई चाहिँ राष्ट्रिय ऊर्जा दिवसको रूपमा मनाइन्छ। उद्घाटन गर्ने राजा चाहिँ पृथ्वी वीर विक्रम शाह। कसको पालामा निर्माण भयो? चन्द्र शमशेरको, चन्द्र शमशेर जबराको पालामा निर्माण सम्पन्न भएको हो। कसको सहयोगमा?
बेलायतको सहयोगमा। अनि के पनि नामले, के उपनामले चिनिन्छ भन्दाखेरि चन्द्रज्योति उपनामले चिनिन्छ। यसको क्षमता कति छ अथवा थियो भनौँ न, कति थियो? 500 किलोवाट क्षमता रहेको यस फार्पिङ जलविद्युत आयोजना हालको अवस्था के छ भन्नुहुन्छ राष्ट्रिय ऊर्जा सङ्ग्रहालयमा रूपान्तरण गरिएको छ। यसै गरी अन्य भिडियोको लागि च्यानललाई चाहिँ लाइक, फलो अथवा सब्सक्राइब र सेयर गर्नुहोला। धन्यवाद।